रमेशलाई मैले बेकारमा आरोप लगाएँ, रमेश निर्दोष छन् भनेर नै अनु त एकदमै रिसाउँदै अब मैले मामा माइजूसँग जवाफ माग्छु भनेकी थिइन्। त्यही भएर रमेशको हात समाउँदै उनले तान्दै घर लिएर जाँदै गर्दा रमेशले म एउटा कुरा भन्छु है भनेर रोक्छन्। अनि त्यसपछि किन तपाईँले सबै गर्नु भएको छ, मेरो कारणले गर्दा मामाको र तपाईँको सम्बन्ध किन बिगार्न खोज्नु भएको छ भनेर उनले अनुलाई रोक्न खोज्दाखेरि अनुले किन त मामा माइजूले मेरो नजरमा तिमीलाई गिराउनको लागि यो सबै गर्नुभयो, अब मलाई यसको जवाब चाहिन्छ, म गएर उहाँहरूसँग यो प्रश्नको जवाफ माग्छु भन्दै थिइन्। अनि तपाईँ अहिले रिसको आवेगमा हुनुहुन्छ, गएर तपाईँको मामा माइजूसँग रमेशलाई किन दोष लगाउनु भयो भनेर झगडा गर्नुहोला, अनि बरु मसँग माफी पनि मगाउनु होला, तर त्यसको नतिजा के हुन्छ थाहा छ, उहाँहरूले मलाई घरबाट निकालिदिनुहुन्छ, म मेरो काम विहीन हुन्छु भनेर रमेशले भन्दाखेरि ठिकै त हुन्छ नि, मैले पनि चाहेको यही हो, त्यसपछि त तिमीलाई पनि आनन्द हुन्छ, तिमीले आफ्नो काम गरेर खान पाउँछौ भन्दै थिइन्। तर रमेशले भने अह मलाई त्यो घर छोडेर कतै पनि जानु छैन, म त्यही घरमा रमाउँछु, पर्दैन मलाई कसैले पनि दया माया देखाउन, मलाई दयाको भिख चाहिँदैन भनेर यस्तै कुरा गर्दाखेरि अनुले त्यस्तो नभन, दया देखाएको होइन, म त चाहन्छु तिम्रो आफ्नै व्यापार बिजनेस होस्, तिमीले आफ्नो पसिनाको मूल्य आफैले कमाऊ, अर्काको लागि यसरी तिमीले मरिमरि काम गर्नु पर्दैन, बरु तिमीलाई जेमा आइडिया हुन्छ त्यही गर, पशुपालन गर, कृषि गर, तर त्यसरी अरूको वचन सहेर अरूको हेपाइ सहेर नबस भनेर रमेशलाई सम्झाइ बुझाइ गर्दै थिइन्। अनि रमेशले चाहिँ ल तपाईँले मलाई सहयोग गर्नुभयो अरे, मैले केही व्यापार बिजनेस सुरु गरेँ अरे, तर के थाहा त्योबाट नाफै हुन्छ भन्ने, यदि घाटा भयो भने मैले तपाईँको त्यत्रो पैसा कसरी तिर्ने भन्दै थिएँ। अनुले चाहिँ पर्दैन, तिमीले मलाई पैसा फिर्ता दिन, मलाई चाहिएको छैन, तिमीले मलाई फिर्ता देउला भनेर मैले तिमीलाई सहयोग गर्न खोजेको होइन भन्दै थिइन्। हो त्यही भएर त म भन्दैछु नि, मलाई अर्काको एक रुपियाँ पनि चाहिँदैन भनेर, फोकटमा पाएको माया अनि सहयोग मलाई अलिकति हजम हुँदैन के, मलाई माछा मार्ने जाल होइन, बरु मलाई माछा मार्ने तरिका सिकाइदिनु भन्दै थिए। अनुले कुरा नबुझेर के भनेको भन्दै थिइन्। त्यसपछि त रमेशले मलाई फोकटमा पैसा होइन, बरु पैसा कसरी कमाइन्छ भनेर त्यो कुराहरू सिकाइदिनुहोस्, तर मेरो कारणले गर्दाखेरि तपाईँले आफ्नो मामा माइजूसँग सम्बन्ध नबिगार्नुहोस् भनेर धेरै पटक सम्झाइसकेपछि अनुले ल त नि अब तिमी पनि अचम्मको मान्छे छौ, आफूलाई त्यसरी अरूले दोष लगाउँदा पनि सहेर बस्ने भनेर जे होस् रमेशलाई चाहिँ त्यसरी अन्याय र अत्याचार सहेर बस्न हुन्न भन्ने कुरा उनले सिकाउँदै थिइन्। तर रमेश भने अह आफ्नै पारामा छन् छन्, उनलाई न कसैको लप्पन छप्पन, कसैको धनको लोभ छ, न कोही भन्दा ठुलो हुनु छ, न कसैलाई हेप्नु छ, न कसैलाई दुःख दिनु छ, एकदमै सादा जीवन उच्च विचार भन्नेको उदाहरण रमेश हुन्। अनि त्यति भइसकेपछि ल ल म केही भन्दिनँ भनेपछि त्यहाँ मामा माइजूसँग झगडा नगर्नु होला नि भनिसकेपछि दुईजना घर गएका थिए। त्यसपछि त घनश्याम बा र केसरी आमाले अनुलाई देखेर त तपाईँ लन्डन जान हिँड्नु भएको थियो भान्जी, फर्केर आउनु भएछ भन्दा बल्ल बल्ल आएको मामा घर पनि एकैछिन नबसिकन किन जाने, अहिले म जान्न भनेर फर्किएर आएँ भन्दै थिइन्। अनि तपाईँले एकदमै ठिक गर्नुभयो भन्छन् र अनि यो पनि सँगसँगै आएको रहेछ त, कि भान्जीलाई मैले तपाईँको ब्याग चोरेको होइन भनेर फकाउनु भ्याइसकिस् भनेर केसरी आमाले गाली गर्दै थिइन्। अनि त्यसपछि अनुले चाहिँ अब उसले एकपटक गल्ती भयो मलाई माफ गरिदिनुहोस् भनेर माफी मागिसक्यो र मैले पनि रमेशलाई माफ गरिदिइसकेँ, भयो त अब ती कुरा भनेर उनले पनि त्यस्ता कुराहरू गर्दाखेरि तर सुँगुरले गु खान छोड्यो भन्दैमा विश्वास गर्न हुँदैन है भान्जी, यस्ताको त भर पर्न हुन्न भनेर घनश्याम बाले फेरि बटारिएका कुरा गर्न थाल्छन्। अनि त्यसपछि त रमेशले मैले कसैलाई फकाएको पनि छैन, मैले कसैलाई दुःख दिएको पनि छैन, यदि मैले यसरी अरूलाई दुःख दिन जानेको भए म तपाईँहरूको घरमा यसरी मरिमरि दुःख सहेर बस्थिनँ होला भन्दै यदि विधि तपाईँहरूलाई रिसै उठेको छ भने हुन्छ नि त म घर छोडेर जान्छु, म अब निस्किनै पर्ने हो त यो घरबाट भन्दै थिएँ। त्यसपछि त घनश्याम बाले तँलाई निस्किएर कसले जा भनेको छ र, खुरुखुरु आफ्नो काम गर्न, तँलाई मैले भनेको बेलामा तलब दिएकै छु, खाना लाउन दिएकै छु, अब पनि बटारिएर किन हिँड्नु पर्यो भनेर अनि फेरि अब रमेश जान्छ कि भन्ने डरले उनीहरूले फेरि त्यसो भन्न थाल्छन्। अनि त्यसपछि रमेश चाहिँ फन्किँदै गएका थिए। अनि केसरी आमा हेर न हेर रिस यस्तो छ यसको, केही बोल्नै हुँदैन भन्दै थिइन्। अनि अनुले पनि त्यति बेला घाँडो भएको भए निकालिदिनु नि त यसलाई, तलब दिएर राख्नु भएको छ, त्यो तलब अरूलाई दिए पनि पाइहालिन्छ नि काम गर्ने मान्छे होइन त मामा भन्दै थिइन्। केसरी आमाले के गर्नु भान्जी, यसले चारजनाले गर्ने काम एक्लैले गर्छ, अनि फेरि यतिको सोझो मान्छे भन्ने बित्तिकै काममा राख्न पाइँदैन, त्यही भएर पनि यसलाई निकाल्न मिलेको छैन के भन्दै थिइन्। अनि त्यसपछि घनश्याम बाले ल ल भान्जी जे भए पनि त्यो रमेशसँग धेरै नजिक चाहिँ नहुनु है, यस्ताले त आफ्नो औकात देखाइहाल्छन् के भन्दै थिइन्। अनि त्यसपछि चाहिँ अनुले ल ल मामा तपाईँले चिन्ता गर्नु पर्दैन, रमेशलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ भनेर भित्र जान्छन्। भित्र गएर पनि अनुले त अघि रमेशले भनेकै कुराहरू सम्झिन थाल्छिन्। मलाई फोकटमा पैसा होइन, मलाई पैसा कमाउने उपाय सिकाइदिनुस्, यसरी फोकटमा पाएको माया र सम्बन्ध हजम हुँदैन मलाई भनेर यस्तै कुरा गरेका थिइन्। त ती सबै कुराहरू सोचेर अनुले कस्तो खाले होला त्यो मान्छे, कति इमान्दार, कति सिधा, यसरी यो दुःखको कुवामा डुबेर किन बसिरहेको छ, यो कुवाबाट बाहिर अर्को संसार छ भन्ने कुरा उसलाई थाहा नभएको होला कि थाहा भई भई पनि ऊ यो कुवाबाट निस्किन नखोजेको होला त। किन उसलाई आफ्नो जीवनको कुनै पनि लक्ष्यको थाहै छैन, मतलबै छैन, किन यसरी सबै कुराहरू सहेर बसिरहेको छ, यतिसम्मका मान्छे पनि कसरी हुन सकेका भन्दै अब जसरी भए पनि रमेशलाई यो दुःखको भुमरीबाट त निकाल्नै पर्छ, तर कसरी भनेर जे होस् उनले चाहिँ रमेशकै बारेमा सोचिरहेकी छन्। अब यसै गरेर रमेशको चिन्ता गर्दा गर्दै अनुले पनि रमेशलाई बरु उही रमेशले भनेको जस्तै कसरी पैसा कमाउने त भन्ने तरिका सिकाइदिने, अलिकति उनलाई बाहिरी दुनियाँ पनि छ है भनेर त्यो ज्ञान दिएदेखि बिचरा रमेशको जिन्दगीमा पनि केही न केही परिवर्तन त आउँथ्यो होला के। अनि उता जगतले फेरि अब हामी काठमाडौँ गएर एउटा राम्रो अस्पतालमा चेक जाँच गर्नु पर्यो भन्दै थिए। अनि त्यसपछि त आमाले मैले पहिल्यै भनिदिएको छु, यदि सीताबाट बच्चा भएन भने जगतले अर्को बिहे गर्नुपर्छ भनेर पहिल्यै तगारो हाल्न थाल्छिन्। अनि त्यसपछि सृष्टिले कस्तो हो के आमा तपाईँ त जे मन लाग्यो त्यही प्याच्च बोलिदिने, आफ्नो कुराले गर्दा अरूको चित्त दुख्छ भन्ने कुरा तपाईँले अलिकति पनि महसुस गर्न सक्नुहुन्न भनेर पराउँदै थिइन्। तपाईँले बोलेका बोलीहरूले भाउजूको मनमा कति चोट पर्छ भन्ने कुरा अलिकति पनि सोच्न सक्नुहुन्न भन्दाखेरि फुपूले ए त धेरै जान्ने नभ, त धेरै बाठी नभ, त बोलेको राम्रो हुँदैन, अब तेरो भाउजूबाट बच्चै हुँदैन त अनि के गर्ने त, अब यी बुहारीले पनि त चाहेकी छन् नि यो घरमा बालबच्चा खेलुन् हुर्किउन् भन्ने, के कसो बुहारी भन्दै ए हेर्दै जा, अझ सीताबाट बच्चा भएन भने त सीता आफैले केटी खोजेर जगतको अर्को बिहे गर्दिनन् भने त मेरो मुखमा थुक्दिए हुन्छ भनेर उल्टै सीतालाई हेर त त्यो भड्काउन उच्काउन खोजे जस्तो पो गर्छिन्। अनि त्यसपछि आफ्नो बहिनीको यस्तो कुरा सुनेर मेरो बुहारीले के गर्छिन् के गर्दिनन् भन्ने कुरा मलाई राम्ररी थाहा छ, मेरो छोरा पनि एउटै हो र बुहारी पनि एउटै हो, मैले कुनै पनि हालतमा अर्को बुहारी भित्र्याउने छैन भनेर सीताको ससुराले भन्दा सीताकी सासूले मलाई पनि जगतेको दुईटा तिनटा बिहे गरिदिन मन त छैन के, अब यसले मलाई नाति पाएर दियोस् न त, त्यति भए मेरो पनि टेन्सनै सकिन्छ नि भन्छिन्। अनि त्यसपछि सीताले सासूका कुरा सुनिसकेपछि केही गरी बच्चा नहुनुको कारण म नभएर तपाईँको छोरा हुनुभयो भने के तपाईँले मेरो अर्को बिहे गरिदिनुहुन्छ भन्दा सासूले त कस्तो कुरा गरे कि तैँले नचाहिने कुरा नगर भन्दै थिइन्। नचाहिने कुरा गरेको होइन, मबाट बच्चा नहुँदाखेरि तपाईँले आफ्नो छोराको अर्को बिहे गरिदिने भनेर कुरा निकाल्नु भएको छ, यदि तपाईँको छोराबाटै बच्चा नभएको हो भने सक्नुहुन्छ त तपाईँले मेरो अर्को बिहे गरिदिन भन्दै थिइन्। फुपू सासू फेरि राम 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 के भनेको बुहारी, आइमै मान्छेले यस्तो सोच्नु पनि पाप हो, नर्कमा जाउली बापै भन्दै थिइन्। अनि त्यसपछि त के को नर्कमा जाने नि, जसरी नि आमालाई यो घरमा नाति नातिना खेल्नु परेको हो, आमाहरूको स्वर्गको ढोका खोलिदिने मान्छे चाहिएको, अब छोराले बच्चा जन्माएर दिन सकेन त बुहारीले त दिन सक्छ नि, जसरी भए पनि यो घरमा नाति नातिना आउनु परेको त हो नि, छोराले नभए बुहारीले लिएर आएर दिन्छे भनेर के सक्नुहुन्छ त मेरो अर्को बिहे गर्दिन भनेर प्रश्न गरेकी थिइन्। त्यसपछि त सासू फुपू सासू दुईजनै चुप्पै लाउँछन्। अनि त्यसपछि त बा हाँस्दै ल बुहारीले भनेको कुरा एकदमै राम्रो है, यो कुरामा चाहिँ हाम्रो सहमति छ है कि कसो जगत भन्दै थिए। जगत चाहिँ बाको कुरा सुनेर मन नलाई नलाई भए पनि अँ हो भनेर लगाइदिन्छन्। केही बेर पछि चाहिँ उहाँ बाको कोठामा जगत गएका थिए। अनि बाले चाहिँ अब कहिले जाने त तिमीहरू हस्पिटल भन्दै थिए। जगतले आज भोलिमै जान पाए हुन्थ्यो, तर के गर्नु मेरो तलब आएको छैन, यो बेलामा हेड सर पनि घरमा हुनुहुन्न भन्दै थिए। अनि बाले नि मेरो नि पेन्सन आउने बेला भएको छैन, अब अहिले पैसै छैन, अब उहाँ गइसकेपछि सबै कुरा चेक जाँच गरेर आउनुपर्छ, केही नभए नि 20-30 हजार त बोकेर जानुपर्छ भन्दै थिए। अनि जगतले अँ त्यति त लानु पर्ला नि भन्दै थिए। अनि त्यसपछि बाले के अर्को महिनामा जाऊ नि त, अर्को महिनामा तेरो पनि तलब आउँछ मेरो पनि पेन्सन आउँछ, त्यसपछि त पैसाको चिन्ता हुँदैन भन्दै थिए। तर जगतले भने होइन बा, सकेसम्म चाँडै नै आज भोलिमै जाने हो, आमाले रात दिन किचकिच गरेका कारणले गर्दा बिचरी सीता राम्ररी सुत्न पनि सकेकी छैन, रातभरि छटपटाउँछ, त्यसलाई यो कुराले एकदमै धेरै चिन्ता भएको छ, बरु अहिले अलिअलि पैसाको जुगाड गरेर गएर चेक जाँच मात्रै गर्न पाए पनि पछि केही उपचार गर्नु परेछ भने फेरि अलि पछि गर्दा हुन्थ्यो, अब त्यो हस्पिटलमा नगइकन सीताको मन ढुक्क हुँदैन, त्यही भएर बरु अलिकति पैसा पर्वतेसँग माग्नुपर्छ कि भन्छन्। अनि बाले चाहिँ अब सृष्टिको बिहेमा लिएर आएको त्यत्रो पैसा त तिर्न सकेको छैन, पर्वतेशलाई अब कति दुःख दिनु भन्दै थिए। जगतले चाहिँ के गर्नु त, अब हामीलाई यो गाउँमा सरसापट पताउने भनेकै त्यही पर्वते नै त हो नि भन्दै थिए। बाले ल नि त ल जा, त्यही पनि पाउँछस् कि भनेर पठाउँछन्। उता फेरि पर्वत ठ्याक्कै ढोका लाएर निस्किन लागेका रहेछन्, दुईजनाको भेट हुन्छ। अनि ए जगते, म तिमीहरूकै घरतिर जान लागेको थिएँ, तँ त ठ्याक्कै आइपुगिछस् त भन्दै, के गर्नु यार, कोही बेलामा त यस्तो समस्या हुँदो रहेछ कि ब्याङ्कको अलिअलि भए पनि लोन घटाउनु पर्ने, लोन नघटाए पनि ब्याज भए नि तिर्नुपर्ने, म त त्यही ब्याज तिर्न नपाएर पनि एकदमै आत्तिएको छु, अलिअलि पैसा छ कि भनेर म त तिमीहरूको घरतिर आउन लागेको थिएँ भन्छन्। अनि बिचरा जगत अब त्यसै आफ्नो टेन्सनले गएका, झन् त्यो कुरा सुनेपछि त निराश हुन्छन्। अनि जगतेको अनुहार मलिन देखेर होला पर्वतले चाहिँ अब छैन भने पनि अब के गर्नु त, म अन्तै भए पनि खोज्थेँ भन्दै थिए। अनि जगतले चाहिँ अब नि पैसाको त एकदमै समस्या छ नि त यार अहिले त भन्दै थिए। त्यसपछि त ए हो र, म त झन् तिमीहरूकोतिर आश गरेर जान लागेको भन्दै, ए साँच्चै के कति कामले आएको थिइस्, मैले त सोध्नै बिर्सिएछु भन्छन्। अनि त्यसपछि जगतले खासै केही काम होइन, यही बाटो जाँदै थिएँ अनि तँलाई यसो भेटेर जाउँ भनेर के कस्तो छ भनेर आएको, ल म जान्छु है भन्छन्। अनि त्यसपछि साँच्चै हो नि, केही समस्या परेर आएको त होइन भन्दै थिए। होइन होइन भन्छन्। अनि घरमा सबै ठिकै छ भनेर सोधेका थिए। अँ सबै ठिकै छ भनेर जगत त्यहाँबाट निराश भएर जान्छन्। यता फेरि दारी सम्मान र घिसिङ चिया खाएर बसेका रहेछन्। अनि त्यो सम्मानले चाहिँ घिसिङ दाईको जिन्दगी पनि सेट भयो, अब बुढी र छोरी एकैचोटि लिएर आइहाल्नु भयो, आनन्द छ नि दाईलाई भन्छन्। अनि अझ दारीले पनि त्यही त नि, यसैले भन्छन् दुवै हातमा लड्डु भन्दै थिए। घिसिङले चाहिँ त्यो मेरो छोरी होइन, त्यो त जगतेको छोरी हो, मैले त आफ्नै छोरी जन्माउने हो, फुलमाया घिसिङ भन्छन्। बिचरा घिसिङको फुलमाया घिसिङ जन्माउने सपना पनि खोइ त गरिमाले कहिल्यै पुरा हुन दिने भएनन्। अनि त्यसपछि त ए फोकटा पाउँदा पाउँदै किन टन्टो बेहोर्नु पर्यो भन्दै थिए। अनि घिसिङले चाहिँ यो घिसिङलाई फोकटा पाएको कुरा केही पनि चाहिँदैन है भन्दै थिए। यतिकैमा जगत त्यहीँ पुग्छन्। अनि जगत अलि निराश थिए। अनि घिसिङले चाहिँ कता गएर आइस जगत, ल आइज बस भनेर त्यहाँ यसो कुर्सी छोडिदिएर आफू उतापट्टि बसेका थिए। अनि जगत त्यहीँ गएर बस्छन्। अनि के हो अनुहार त एकदमै मलिन छ त दाइ, के टेन्सनमा हुनुहुन्छ कि क्या हो भनेर सम्मानले सोध्दै थिए। अनि त्यसपछि दारीले के भयो भनेर सोध्छन्। तर जगत भने दारीसित नबोलिकन एकदमै रिसाएको जस्तो गरेर घोसीमुन्टो लागेका थिए। अनि दारीले चाहिँ ह्या मलाई गल्ती भयो के, एकचोटिलाई माफ गर्दैन, अब आइन्दा कहिले पनि मैले त्यस्तो गल्ती गर्दिनँ के, के भयो तँलाई ल भन त, तँ त एकदमै निराश देखिएको छस्, हेरे केटा भन्, जे भए पनि हामी तेरो मर्दा पर्दा चाहिने छरछिमेकी हो, हामीलाई नभनेको कुरा कसलाई भन्छस् त भन्दै थिए। अनि त्यसपछि अब जगतले पनि होला त नि भनेर होला मलाई केही दिनको लागि 20,000 रुपियाँ चाहिएको छ भन्छन्। अनि किन चाहियो नि तँलाई त्यत्रो पैसा भन्दाखेरि काम छ भन्छन्। अनि काम छ भनेकै भरमा तँलाई फ्याट्ट पैसा निकालेर कसले दिन्छ, के काम छ ल भन्न भन्छन्। अनि बिचरा जगतलाई भने एकदमै अप्ठ्यारो लागेको थियो। अनि अप्ठ्यारो मान्दै मान्दै काठमाडौँ गएर चेक जाँच गर्नुपर्ने थियो, त्यही भएर भन्छन्। अनि त्यसपछि त कसलाई के भयो, सन्चो छैन कि क्या हो भनेर सबैले सोध्दै थियो। अनि त्यसपछि जगतले चाहिँ यत्रो समय भयो सीताबाट बच्चै भएको छैन, त्यही भएर एकचोटि काठमाडौँ गएर राम्रो हस्पिटलमा चेक जाँच गरौँ कि भनेर भन्दाखेरि त दारीले हेरै केटा, बच्चा नहुनुमा स्वास्नीको मात्रै हात हुँदैन, बच्चा नहुनुमा लोग्नेको पनि हात हुन सक्छ। मेरो मामाको पनि सन्तानै नभएर दोस्रो बिहे गराइदिएका थिए, तर दोस्रो बिहे गर्दा पनि सन्तान भएन। पछि चेक गर्न जाँदाखेरि त मामामै खराबी रहेछ कि, त्यही भएर दुइटै माइजूहरूले छोडेर पहिला गइदिए, त्यही पिरले मेरो मामा त सुकेर मर्नै लागेका छन् भन्दै थिए। त्यो कुरा सुनेपछि त जगत एकदमै डराएको जस्तो गरेर टोलाउन थाल्छन्। अनि घिसिङले चाहिँ ल यो त टोलाउनु पो थाल्यो त, ओइ जगते के भयो भनेर झस्काइदिएका थिए। जगत त के पनि नबोलिकन एकदमै आत्तिएको जस्तो गरेर त्यहाँबाट जान्छन्। अनि जगत एकदमै रिसाउँदै रिसाउँदै उहाँ त्यो बारीको छेउमा गएर पो बस्छन्। अनि त्यहाँ गएर त्यही दारीले भनेका कुराहरू सम्झिएर आत्तिन थाल्छन्। बिचरा जगतलाई पहिला पनि त्यही दारीले भड्काइदिएर सीता र जगतको बिचमा कति धेरै खटपट भएको थियो। अब अहिले पनि हेर्नुहोस् त, उहाँ सीतालाई चेक गराउन लैजाने भनेर जगतले तयारी गर्दै थिए। अब त्यो दारीले त्यस्ता कुराहरू सुनाइदिएपछि जगत आफै डराउन थालेका छन्। त्यो दारीले भनेका कुरा मात्रै हो र जगतले त उहाँ हस्पिटल गइकन डाक्टरले खराबी उहाँमा होइन तपाईँमा छ, तपाईँमा बाउ गर्ने क्षमता छैन भनेका कुराहरू सम्झिन्छन्। अनि अझ सीताले अब बस्नु छैन मलाई यो घरमा, म यो घर छोडेर जान्छु भनेर घर छोडेर जान लाग्दा जगतले रोक्न लागेका थिए। अनि त्यसपछि त सीताले अह मलाई एउटा सन्तान पनि दिन नसक्नेसँग किन बस्ने म भनेर जान लागेकी थिइन्। सीताकी आमाले नजान त हाम्रो घरको इज्जत हो भनेर रोक्न खोज्छिन्। अनि ए तपाईँको छोराबाट सन्तान हुँदैन भन्ने कुरा थाहा पाएपछि अब म तपाईँको छोराको इज्जत बचाउन बस्नु पर्यो, अह म कुनै पनि हालतमा यो घरमा बस्दै बस्दिनँ, मलाई पनि त अरू महिलालाई जस्तो आफ्नो गर्व मन छ, आफ्नै कोखबाट सन्तान जन्म दिन मन छ अनि आफ्नो काखामा छोराछोरी खेलाउने मन छ। तपाईँको छोराबाट यो कुरा पुरा हुन्न भने म अब किन बस्ने, म आफ्नो रहरहरू मारेर बस्न सक्दिनँ भनेर सीता जान्छु कि जान्छु भनेर ढिपी गरेकी थिइन्। सृष्टि, बा, आमा सबैजनाले सीतालाई रोक्न खोजेका थिए। ती सबै कुराहरू पनि जगतले त कल्पना गर्न थालिहाल्छन्। ती कुराहरू त सम्झिएका थिए। जगत भित्रबाट बाहिर निस्किएका थिए। बाहिर आँगनमा त सीता र रमेश बेहुला बेहुलीको भेषमा आएका हुन्छन्। उनीहरूले बिहे गरेर आएका हुँदा रहेछन्। अनि रमेशले त पहिला तपाईँकै कारणले गर्दा सीता र म छुट्टिएका थियौँ, अहिले तपाईँकै कारणले गर्दाखेरि सीता र म एक भयौँ, धन्यवाद छ तपाईँलाई भन्दाखेरि सीताले तपाईँले मलाई सन्तान दिन सक्नु भएको भए मैले रमेशसँग बिहे गर्थिनँ, तपाईँले मलाई सन्तान दिन नसकेका कारणले गर्दा मैले रमेशसँग बिहे गरेकी हुँ भन्छन्। अनि अझ रमेशले त एउटी नारी जबसम्म पूर्ण हुँदिन तबसम्म ऊ आमा बन्दिने, अब सीतालाई आमा बन्ने सपना मैले पुरा गरिदिन्छु, आमा सीतालाई मैले बनाइदिन्छु भनेर रमेशले त्यस्ता कुराहरू गर्छन्। अनि त्यसपछि त सीताले खुब मबाट बच्चा हुँदैन कि भनेर तपाईँको आमाले तपाईँको अर्को बिहे गरिदिन लाग्नु भएको थियो नि त, अब भन्नु न त अर्को बिहे गरिदिनको लागि त्यसलाई पनि थाहा होस् न, तपाईँ बाउ बन्न लायकै हुनुहुन्न, तपाईँमा बाउ बन्ने क्षमता नै छैन, तपाईँ त नामर्द हो नामर्द भनेर त रमेश र सीता त बेसरी हाँस्छन्। सीता त नामर्द हो, तपाईँ नामर्द भन्दै नामर्द है नामर्द भन्दै हाँसिरहेकी थिइन्। रमेश पनि एकदमै खुसी भएर हाँसेका थिए। जगत एकदमै रिसाउने अनि आत्तिने गर्दै थिए। यो पनि जगतको कल्पना नै हो। त्यही सबै कुराहरू सम्झिएर जगत एकदमै के गरम कसो गरम भएर खलखल्ती पसिना निकालेर आत्तिन थाल्छन्। बिचरा जगतले अब कसरी हुन्छ सीतालाई खुसी राख्छु भन्ने सोचेका थिए। सीताले अब हस्पिटल जाने कुरा गर्दाखेरि हुन्छ चेक जाँच गर्न जाने भनेर तयारी गर्दै थिए, तर त्यो दारीले भड्काएको कारणले गर्दाखेरि यस्ता अनावश्यक कुराहरू सोचेर कल्पना गरेर जगतले त अनावश्यक टेन्सन पो लिइरहेका छन् त। के अब यी सबै कुराहरू कल्पना गरिसकेपछि जगत अब खुसी खुसी हस्पिटल जान मान्लान् त? मेरो विचारमा त अब जगत हस्पिटल जान मान्दैनन्। तर के हस्पिटल जान मानेनन् भन्दैमा जगती आमा चुप लागेर बस्लिन् त? जगती आमाले त जुनसुकै हालतमा भए पनि मलाई नाति चाहिन्छ भनेर ढिपी गरिरहेकी छन्। सीतालाई त बाँच्न खप्नै दिएकी छैनन्। सीताको इच्छाको लागि भए पनि अब जगतले दायाँ बायाँ अरू केही नसोचिकन सीतालाई साथ दिनुपर्छ, हस्पिटल लैजानुपर्छ, बरु केही उपचार गर्नु परेछ भने पनि उपचार गरेर सीतालाई आमा बनाउनुपर्छ। सीता र जगतको परिवार खुसीका साथ अगाडि बढेको हेर्न चाहने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरूलाई सीता सिरियल कतिको मनपर्छ त कमेन्ट गर्न नबिर्सनुहोला।